हल्लिँदो रहेछ यो, यसरी यस्तो हल्लिँदो रहेछ, यस्तो हल्लिँदो रहेछ नि, यस्तो छ त हेर्नु त,
ए
ए अहिले झर्छ झर्छ झर्छ।
भत्किन्छ अहिले यो, यस्तो छ यो।
तपाईँले हलाउँदा ऊ दुलो भयो यत्रो।
अनि
वा
ला हो लो
त्यत्रो दुलो भइसक्यो।
लु खतमै पार्नुभयो नि यार।
ला खतम भइगयो नि।
के हुन्छ हालत?
अब त लु यो
एकदम बिजोग छ नि त, यस्तो छ। कम्तीमा खामा दह्रो हुनुपर्ने यो
खा,
ए झर्छ हौ झर्छ हौ।
अब चाहिँ बाहिर निस्क्यो है टिनहरू सबै।
चित्तै बुझेन क्या मलाई त, चित्तै नबुझेन।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी सम्मान हुन्छ। हो दर्शकबिन, तीन बच्चा बिजोग जहाँ अनुको हजुरआमाको घर पनि यहाँ मर्मत गर्ने पैसा सहयोग आएको छ, उहाँहरूलाई हृदयबाट धन्यवाद छ। सहयोग गर्नुहुने बोजू मनमाया संयोगमा 10,000, बाजे रतन बहादुर लाङ्बे 10,000, अन्जु युवा आङदेम्बेको भाइ रोहित युवा लिम्बूको बाट चाहिँ 10,000, हाल हङकङ नेपाल धरान बर्गाछीबाट उहाँले सहयोग गरेर यो घर हल्लिएर पानी चुहिएर आमा यसरी बिमारी भइन् त्यस हेर्नु नसकेर उहाँहरूले हाम्रो यहाँनिर सहयोग गर्नुभएको छ। हाम्रो पैसा पठाउनु हुने दिदी हुनुहुन्छ, उहाँको नाम कुसुम लाङ्बे हुनुहुन्छ, कुसुम लाङ्बे। उहाँले पनि तल्लो अनुको घरको च्यादर लाउनुको लागि एक कलम पठाउनु भएको थियो, 55,000 पठाउनु भएको थियो। अनि पछि पनि चामल किन्नु के के किन्नु 15,000 पठाउनु भएको थियो। उहाँलाई हृदयबाटै धन्यवाद छ। दर्शक नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ चाहिँ एकदम व्यस्त यो रोड हो कि, अनि अनुको तीन बच्चा बिजोग बच्चाहरू यहाँ छन्, अनि क्रसिङ गर्नु नै सिकाउँदैछौँ हामीले होइन।
एकछिन नकुद्नु है, नकुद्नु है। ल स्कुलको गाडी पनि आयो।
यो स्कुलको गाडी आयो लु
ल वालमा चाहिँ हेर्नु न पानी पुरा
माथि हो त्यसो हो, गुड गुड, माथि कि आज हो त्यसो हो त्यसो, गुड गुड गुड, अलिक पर पर
बग्ने गरी यता अहिले यता भएन होस्, यता यहाँतिर भएन क्या, यसरी बग्ने गरी हाल्नु पर्यो। हो त्यहाँ वालले त दह्रो खान्छ पानी, प्लास्टरमा चाहिँ सरल बग्छ कि तर प्लास्टरले पनि दह्रो खान्छ है।
खान्छ पानी।
प्लास्टर नै दर हान्नु,
हो आमा।
यसरी पो क्युरिङ गर्ने त होइन, अनि दर हुन्छ घर हो।
अनि हाम्रो छबु भाइको पनि
हेर्नुहोस् अब यहाँनिर प्लास्टर हुँदैछ, प्लास्टर पनि यसरी भिजाइयो, दह्रो भिजाइयो, पानी बग्ने भिजाइयो। यता पनि प्लास्टर सिधिसकेको छ है, यहाँ पनि सिधिसकेको छ प्लास्टर, यो भित्र सिधिसकेको छ। अब यहाँ बाँकी छ यो टोयलेट हो, यो चाहिँ ऊ हो होइन।
त्यो भित्तामा टाइल लाउँदाखेरि नि यहाँ प्लास्टर गर्नुपर्छ र, प्लास्टर गर्नुपर्छ र
कहाँ त्यो होइन पर्छ, त्यो होइन पर्दैन थियो। अब कतिमा लाउने भन्ने मात्रै ऊ हुन्छ क्या, अब पछि थाहा हुँदैन नि त कति कति लाउने भन्ने थाहा हुँदैन नि त।
यो घरमा टिन लाएर यतिकोमा हुन्छ, त्यो हावाले उडाइहाल्छ नि त नि, यस्तो त छ।
ल ल
यो भोलि फेरि त्यस्तो हुन्छ, हामीले बनाइदियो भने अलिक हावा त मिलाउनै पर्छ।
होइन, खामा मिलाउनु पर्छ।
बाहिरबाट कतिको हल्लिन्छ, बाहिरबाट खिच्नु त।
ल ओ ए ल लड्यो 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 लड्यो,
यो त छाना मिलाउन पनि गाड्नु पर्छ यहाँ त।
पुरा भूकम्प ए भयो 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 भयो, एकछिन बिस्तारै बिस्तारै मिस्त्री ल्याएर बिस्तारै यो कम कि धरापमा बसिरहेको छ त। आयो धरापमा बसिरहेको छ त, बिदा खानै पर्छ घरले त।
यो हुँदैन,
हुँदैन हुँदैन, भरे मिलाउनु पर्छ, खामबारे मिलाउनु पर्छ। ठिक छ यतिको, बाबा आमाको भएन।
बाबुआमाको चाहिँ भएन। अनि यो अब कान्छाको हल्लाउँदा हल्लिन्छ हल्लिन्छ।
नक्कली नमस्ते खै भनेको मलाई भयो, मलाई बच्चाहरू ए अनुको बच्चाहरू अरे अनुको भाइ बहिनीहरू चाहिँ
मखानीले ऊ माग्नुपर्छ, आमाले माग्नुपर्छ।
जाने भयो बोर्डिङ। आहा, 2देखि बिचरा एलकेजीमा झऱ्यो, धेरै पढेर 2 पास गरेर होइन श्याम सर होइन, ऊ 2 पास गर्यो कि अनि धेरै पढेर एलकेजीमा अहिले नाम लेखेछ।
नाम लेखेको।
तिमी कति पढ्दै थियौ?
छमा पढेछ अहिले के बुझेँ।
6मा पढेकोमा चाहिँ धेरै पढ्यो नि त बाबु, त्यो भएर त युकेजीमा लेखिदिएको न।
युकेजीमा फर्स्ट हुन्छ।
युकेजी फर्स्ट हुन्छ कि हुँदैन नि फेरि 6मा पढ्ने मान्छे।
यो झोला सफा गर्नुपर्छ पर्दैन? यो झोला
सुन्यौ
भोलि शनिबार सबै धोइदिनु।
एउटा कपडाले यसो यसो पुस्नुपर्छ नि त।
सुन्यौ, 6 कक्षा पढ्दै थियो होइन, अब युकेजीमा फर्स्ट हुने।
धेरै युकेजी धेरै कि छ धेरै लु भन त। अनि किन युकेजीमा तिमीलाई हाल्यो? धेरै पढ्यो नि त बाबा, त्यो
के थाहा अरे, के थाहा अरे?
पढ्न नआएर
पढाउन आएर।
एक्जाम दिँदा आमाको नाम नआएको, बुवाको नाम नआएको, हामीसँग रेकर्ड छ नि फेरि।
किन 6 कक्षा पढ्ने चाहिँ कसरी नाम लेख्न आएन भन त लु?
एकको त म सबै लेखिदिन्छु,
एउटा
सुन, एउटा छोत्रे कपडाले यो झोला पुछ त।
इङ्ग्लिस।
मेरो नाम लेखेर देखाऊ।
स्कुलको जस्तो हुँदैन नि त भाइ, तँलाई इङ्ग्लिस नेपाली गणित सबै मिसाएर दिनु भएको तैँले चाहिँ।
नेपाली अक्षर पनि नराम्रो छ,
धेरै पढ्यो बाबु, त्यो भएर युकेजीमा झारिदिएको के तिमी 6 धेरै पढ्यौ।
तर एकदम जान्ने छ कि चाँडै क्लास सुरु हुन्छ 6 महिनामै।
अहिले सर युन्साको अक्षर कति राम्रो हुँदैका।
तर ऊ चाहिँ के भन्छ, म युकेजीमा एक वर्ष पढ्छु त्यस पछाडि चाहिँ ऊ गर्ने भन्छ।
छिटो जानु अरे।
ठिकै छ, त्यहाँ उहाँहरूको विचार गरोस् न।
त्यसो गर्नु हुँदैन, अब वानमा लाउनुपर्छ।
मेरो होमवर्क कति राम्रो छ।
अलिक ठुलो हो नि त होइन, फेरि पछि भार पर्ला, बरु युकेजीबाट डाइरेक्ट टूमा लगाइदिउँ न, जम्प हनाएर।
1 जम्पिङ गरिदिउँ। पहिला चाहिँ राम्रो तलब पढ्नु पऱ्यो नि त।
वानमा नपढे डाइरेक्ट टूमा जम्पिङ, अनि टूबाट डाइरेक्ट फोरमा जम्पिङ।
हाम्रो के अरे तिमी चाहिँ 2 पास गरेर एलकेजीमा झरेको हो?
जहाँ पनि कोर्स पढ्ने, पुरा कोर्स पढ्ने
Good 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 good.
छोड्न कान्छी काखमा जहिले बस्छ क्या यहाँ काँडा बिचरा।
तिनमा पढ्नुपर्ने एलकेजीमा झारिदिएर बिचरा रुँदैछ। ए झोला बोकेर जाँदैछ। ए हेर त, बोर्डिङ
यता हेर त,
हो।
बोर्डिङ बोर्डिङ जाँदैछन्।
छिटो आइज।
6 कक्षा पढ्ने यहाँ युकेजीमा हालिदिएर
त्यो पनि 3 बजे आइपुगिन्छ सबैले।
छमा पढ्ने मान्छे युकेजीमा झरे पछाडि तनाव अरे,
तनाव भएको छ।
अब अहिले होला
यता तिनमा पढ्ने मान्छे एलकेजीमा झरेर तनाव अरे।
तनाव भएको छ छैन?
तन भएन।
तनाव भएको छैन? पढ्न मजा भइरहेछ?
अब अनुलाई पनि हाल्दैन क्या, आठमा पढ्ने मान्छे तिनमा
ए
4 3मा जति
चुप लाग्नु, म पढ्दिनँ नि।
पढ्दिनँ।
बोर्डिङ नपढ्ने।
बोर्डिङ पढ तिमी नि।
बोर्डिङले त अहिले अरू बोर्डिङले पनि अवसर गरिरहेछ, हामी पढाइदिन्छौँ भनिरहेछ।
म त स्कुलमा पढ्नु।
स्कुलै पढ्ने?
ल ठिक छ, अब अनु भाइ बहिनीलाई पठाएर अब मैले भनेको काम गर्नु है।
यो
सानो चाहिँ 3 केजी ए 3मा जानुपर्नेमा एलकेजीमा मात्रै सरहरूले योग्य बनाइदियो। अरू ठुलोलाई 6 कक्षा पढ्नेमा चाहिँ युकेजीमा पढे राम्रो, अनि जम्प गराइदिने कुराहरू भयो। किनभने परीक्षा दिँदाखेरि उहाँले केही नजानेको कारणले चाहिँ अब बोर्डिङ सरासर जाने चाहिँ बच्चाहरू खेल्छन्। अलि सुरक्षा पनि भयो पहिलाभन्दा।
मेरो पनि स्कुलमा कुरा गर्ने होला नि त।
आएको छैन, आन्दोलनमा छ।
पढ्नु थाल न।
तिम्रो स्कुल सबै आन्दोलनमा छ, शिक्षकहरू काठमाडौँमा आन्दोलनमा
आइसक्यो आइसक्यो आइसक्यो,
आउनु भएन रे।
जिन्दाबाद जिन्दाबाद गर्दैछ, जिन्दाबाद।
हामीलाई व्यवस्थापन समितिले बोलाएको उसको सर
झोला राखेको
जानुपर्छ आज स्कुल बोर्डिङ जाने, त्यस पछाडि स्कुल जाने, त्यस पछाडि भोलि सामान के के चाहिन्छ सबै लिनुपर्ने।
जानुपर्ने छ आज।
हेर्नुहोस्, यो चाहिँ अनुको हजुरआमाको घर। यो चाहिँ ओडाले, यो च्यादर ओडाले दिएको अरे। ओडाले यो घर ओडाले दिँदा यो घरको खाँबाहरू यो कसरी ठोक्यो होला, उनीहरूले प्रतिनिधिले कसरी हेऱ्यो। यो घर चाहिँ अहिले च्यादर मिलाइदिउँ भनेको यो घर त यही खाँबामा नहुने रहेछ। यस्तो हलिन्दो रहेछ यो, यसरी यस्तो हलिन्दो रहेछ यो।
ए
ओडाले हालेको जस्ता चाहिँ यस्तोमा हुँदो रहेछ। यहाँ हेर्नु है, मैले हल्लाको यो यस्तो हुँदो रहेछ। यहाँ त अब जस्ता यो त ठोक्नै मिल्दैन, यस्तो छ त है।
अब यहाँ सहयोगी मनालले पो धन्यवाद दिने खेर भइसक्यो त।
अनि हजुर हजुर, यसलाई भत्काइदिएर यो मिलाइदिउँ, यही खाँबामा गरौँ भनेको त कस्तो हालेछ ओडाले भनेर चेक गरेको मैले।
यहाँ अब यो भत्काइने भयो होइन त, चेक गरेको।
भत्काउनुहुन्छ है, भत्किएला नि फेरि यो घर हल्लिन्छ।
यस्तो हल्लिन्छ यो ओडाले हालेको जस्ता, ओडाले हालेको जस्ता जितबहादुर दमाईको घरमा यस्तो
के गरेको यो? के गरेको? भत्क्यो भत्क्यो।
यो नि मैले हल्लाउँदै एक्लैले हल्लाएको छ यो घर। यत्रो हल्लिन्छ नि यो, हावा हुरी आयो भने के हुन्छ त भन्नु त सर यो।
ल कोच्या कोच्या गरौँ त।
अनि यो ओडाले हालेको जस्ता
अहिले भएन। अब यो अब यो उकाउने, अब
यो उकाएर बनाउन त पर्यो, बिजोग छ बिचरा बजैहरूको।
यो बाजे बोजूको घर होइन,
बिजोग छ यो आजदेखि अहिले उकाउने हो। सामान झिक्नु मम्मी, सामानहरू झिक्नु ल।
कम्तीमा ओडाले अब यो
गाडी आएन।
हेरेको छ कि छैन हौ?
उयो नानी पनि एउटै त्यो बोर्डिङमै पढ्छ।
त्यहाँ लगिदिइरहनु भन्नुभयो अङ्कलले फोन गरेर भनिसक्नु भएको रहेछ त्यहाँको म्याडमलाई। अनि यो आन्टी यहाँ काम सकिसकेपछि अनि नाम
कसले
कसले?
बोर्डिङ जानु भन्यो? हो हेर्नुहोस्, यसरी माइन्ड चेन्ज हुन्छ मान्छेको। हेर्नु तपाईँको भाइ र बहिनी बोर्डिङ जाँदाखेरि हेर्नु, तपाईँको अर्को काकाको छोरी पनि।
मैले त त्यही भएर तपाईँहरूलाई मैले भाइ बहिनीलाई पनि पढाइदिनु भनेको होइन, यस्तै पछ्याउँछन् त।
ए हो र, आमै हो
अनि पछ्यायो त?
आज पछ्यायो तिमीलाई हो?
दिदीले पैसा दिन्छु भन्ने चाहिँ दिदी गइहाल्नु भएछ।
ए
ए राम्रो राम्रो। ओ तिम्रो गाडी आयो।
होइन होइन।
ए
अनि खुसी लागिरहेछ? अङ्कलको छोरी पनि जानु थालेछ नि।
भोलि जाउँ ल घुम्न, कता हुन्छ?
कहाँ? भोलि शनिबार? अनि म भोलि काठमाडौँ जान्छु, पर्सि आएपछि।
तपाईँहरू मात्रै घुम्नुहुन्छ त, हामीलाई त घुमाउनु।
म काममा जाने हो नि त, के को घुम्नु जाने भन्छ नक्कली। ए
ऊ यहाँ पर पौडी खेल्न जाउँ न खोलामा।
अनि स्कुल पढ्दाखेरि कस्तो लागिरहेछ? स्कुलमा के सिकाउँछ? फोहोर खेल्नु हुन्न हो?
मलाई त स्कुलमा कुटेको कुटे गर्छु।
अनि ऊ धेरै चकचक गऱ्यो भने त कुट्छन् पनि त।
होइन,
कसले कुट्छ?
त्यो ठुल्ठुलो मान्छे, ठुल्ठुलो मान्छेलाई
कसले? अनि नक्कली धेरै चकचक गर्छ होला हो?
होइन।
त्यो तिम्रो पानी हो? खोइ त गाडी आउँदैन त नि।
कति बजी आउँछ गाडी?
कति बजी आउँछ?
9 बज्यो।
अहिले कति बज्यो?
9-11।
ए आउनु पर्ने, आउनु पर्ने। कि गइसक्यो गाडी?
उयो त गइसक्यो अब
उता गयो गाडी?
नटारको मान्छेहरू।
गाडी उता गएको।
अब हामी यता बच्चाहरूलाई
नटराजको
ए नरिटार कमानको बोर्डिङ जाँदा तिमीलाई चाहिँ जाउँ लाग्छ किन?
बोर्डिङ
स्कुल चाहिँ कहिले लाग्छ भन्छ।
ए हो, ए तिमीलाई पनि बोर्डिङ जाउँ जाउँ लाग्दैन भाइ बहिनीसँगै?
हामीलाई त
ए
के हामीलाई त
हामीलाई त के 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 भन न, के भन न हौ, के
खाजा के दिन्छन् अरे कान्छी?
आज त किन आज दिँदैन, भोलि पनि दिँदैन।
भोलि त शनिबार हो नि त।
हिजो के दिए अरे?
भोलि त कसले दिन्छ?
हिजो चाउमिन।
चाउमिन? वाउ।
हिजो एउटा पो चना र अनि भुजा।
ए चना र भुजा दिएको छ? ए
तिमीहरू पढ्नु गएको कि चना र भुजा खानु गएको? हो नि?
अनि खाजा चाहिँ खानु।
अन्त भोक लाग्छ नि त होइन?
मेट्ने छ हेर्नु त झोलामा मेट्ने।
के छ अरे? मेट्ने? ल ल ल ल ल अब
मैले मेट्ने हराउला नि कान्छी भनेको बुझ्ला होइन? हराउँदिन हराउँदिन मम्मीले किनिदिएको भन्थ्यो। बाठी छ, यत्रो छ, कम्ती बाठी छैन, हाम्रो हिंसा जस्तै छ।
ए हो, ऊ चाहिँ कुन अङ्कलको छोरी?
कान्छा
कान्छाको? ए बाठी छ नि।
उसलाई ऊ पनि त्यही बोर्डिङमा पढ्ने अरे।
अँ
कसले बोलाएको अरे उसले?
अङ्कलले कुरा गर्नु।
अङ्कलले फोन गरिदिनु भएको रहेछ त्यहाँको म्याडमले।
ऊ उहाँ हेर्नु न, उहाँनिर भित्र बसिरहेको
हिजो पनि यिनीहरू भ्यानमा चढेर गयो होइन, रुकै थियो।
अँ ए उसलाई पनि जाउँ जाउँ लागेको हो।
अनि आज दाइ
अनि ऊ यसलाई पनि जानु,
अँ
सरगमको झोला चप्पल लिएर अनि जान आँटेको।
ए अनि अङ्कलले कुरा गर्नुभएछ मेरो नानी पनि
ऊ त्यो पनि जान आँट्यो,
अङ्कलले
त्यहाँ पढाउनु भनेर?
जान्छु भन्ने छ।
अहिले नानी आइरहन्छ अनि पछि उहाँ के अरे ऊ आन्टी आएर नाम लेखाइदिनुहुन्छ भन्नुभएको रहेछ।
ए हो, लु राम्रो राम्रो, एकदम राम्रो है, एकदम राम्रो। ल अब गाडी कतिखेर आउने भयो त?
गाडी त गइसक्यो होला,
9:13 भइसक्यो।
गाडी गयो होला, यिनीहरू अलि ढिलो गयो होला, गाडी गयो जस्तो लाग्यो क्या मलाई।
छैन अहिले भर्खर हामी त देखेको यस्तो गरिरहेको छ,
ए त्यस्तो गरिराख भन्यो, यस्तो गरिराख भनेको छ।
यस्तो गरेर गएको छ।
ए एकछिन पर्ख त्यहाँ भनेको।
म उनले मान्छेबाट लिएर आएँ। गाडी एउटा
सुन, यहाँ सुन, यो रोड भनेको यो हाइवे हो, मेन ठुलो रोड हो है यो।
दिदीले के भन्दै हुनुहुन्छ? ल सुन।
पहिला माथि हेर्ने गाडी, सुनेको सुनेन यता तिमीहरूले?
तेरो म जिस्किने
यता सुनेको सुनेनौ?
यसो यसो गर्दै कान अगाडि ल्याउँछ
यता माथि हेर्ने, तल हेर्ने, अनि गाडी आएको छैन भने मात्रै क्रस गर्ने।
जहिले पनि रोड क्रस गर्दाखेरि बाटो हेर्ने दुईतर्फ गाडी आएको छ कि छैन, जब खाली छ अनि मात्र हेर्ने।
ए यता नि हेर्ने उता नि हेर्ने,
यदि कुनै गाडी कुद्दैछ, बाइक कुद्दैछ, ट्रक कुद्दैछ भने नहिँड्ने।
ऊ अब यसरी गर्ने हो क्या यहाँ गाडी।
कसरी कसरी हो? बिस्तारो बिस्तारो, त्यसो होइन बिस्तारो।
पहिला हेर्ने उता,
अब पहिला फेरि आयो त नि।
पहिला गाडी हेर्ने उता, यता हेर्ने। ऊ नानी कता गयो यो?
ओ ओ ओ हेर गाडी नआइरहेको होइन, अझै कुटे खायो।
हो, यसरी नानीहरूले पछ्याउँछ है।
मलाई आउँछ।
अँ
गाडी आउँदैछ भने यसरी हिँड्ने होइन, अनि यो वाइटमा यसरी उभिरहेको
अँ
म बसिरहेको छु,
होइन त्यसरी हट हट, गाडी आयो, गाडी आयो है, ठुलो गाडी आयो।
गाडी आयो, ठुलो गाडी आयो,
समाउ समाउ नानीलाई, समाउ नानीलाई, समाउ।
ठुलो गाडी आयो। नानी चाहिँ समायो हौ, त्यो नानी समाऊ। ओ यो यस्तो गाडी आउँछ, यो ट्रक,
भयो भनेर जिस्काउँछ यस्तो।
यस्तो ट्रकहरू आउँछ हेर ल। यहाँ चाहिँ बाटो काट्न सिकाउँदैछौँ हामीले। ए यो बाटो काट्न सिकाउँदैछौँ।
शिक्षा
अब मात्रै जाने, अब मात्रै हो
मलाई आउँछ।
हो, यसरी रोड क्रस दुईतिर हेर्ने अनि मात्र क्रस गर्ने।
हो। अब ऊ त्यो बच्चा चाहिँ समाइराख्ने, ऊ चाहिँ भाग्नु सक्छ जुनैखेर पनि।
कहाँ भएको यस्तो?
भाग्छ।
अब गाडी आयो त्यहीँ बस्ने, नआउने।
गाडी आउँदैछ,
माथि गाडी आयो,
हो हो,
ऊ माथि बाइक आयो, अब नकट्ने है, त्यहीँ बस्ने।
नकट्ने।
उता नानी उता जान्छ हेर समात।
जाने भयो भने
अब गाडी हेर्ने तल माथि, अब गाडी छैन, अब क्रस गर्ने।
अँ ओके।
यहाँ आएर कान्छी माथि गाडी आउँदैछ भने नकट्ने।
ए ऊ तल छैन, अनि बिस्तारो काट्ने, बिस्तारो यसरी, बिस्तारो बिस्तारो, यसो उता आयो भने बिस्तारो काट्ने है। ठ्याक्कै यहाँ बस्ने भयो। यहाँदेखि तिम्रो स्कुल बस आउँछ, अनि यहाँदेखि चढेर जाने।
ऊ यसरी गाडी, ऊ माथि आयो गाडी, यसरी पर गाडी आयो भने नकट्ने,
नकट्नु है, नकुद्नु।
यसरी नकट्ने।
गाडी
फेरि तलबाट पनि गाडी आयो, माथिबाट पनि गाडी आउँदैछ, नकट्ने। आयु सुन्दैछौ? ऊ माथिबाट आयो गाडी, नकट्ने गाडी, अब नकट्ने बाटो। फेरि आयो ऊ जेसिबी आयो, नकट्ने है। अलिकति आऊ।
यसले के भन्छ थाहा छ? यसरी गाडी आयो भने, यसरी गाडी आयो भने उसरी त्यसरी बस्ने अरे क्या उसले।
हो सही सही सही।
गाडी आयो अरे,
आयो गाडी। यो त एकदम बिजी हो। दर्शक नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ चाहिँ एकदम व्यस्त यो रोड हो कि।
एकछिन है, नकुद्नु है, नकुद्नु है।
अनि अनुको 3 बच्चा बिजोग बच्चाहरू यहाँ छन्, अनि क्रसिङ गर्नु नै सिकाउँदैछौँ हामीले होइन।
यही हो,
ल स्कुलको गाडी पनि आयो,
यो स्कुलको गाडी आयो, लु ल ल, बिस्तारै बिस्तारै छ होइन।
ल गाडी आइपुग्यो, गाडी आइपुग्यो, गाडी आइपुग्यो।
बिस्तारो
हेरेर के सिक्नु भयो?
ल गाडी
20 रुपियाँ, 20 रुपियाँ छ पैसा?
मसँग छैन
मसँग ल्याएको छुइनँ नि त पैसा।
ल ल ल, खोइ कता बस्यो
पैसा, पैसा छ खुजुरा?
खुजुरा छ 20 रुपियाँ?
यिनीहरू? ए
छ होला।
खै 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 खै, पक्नु है, पक्नु ल। यहाँ पैसा चाहियो यसलाई, के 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 गर्नु?
मलाई
ल यो 20 रुपियाँ देऊ त।
कलर किनेर अनि अर्को लाउनु ल।
ओके।
यहाँ यहाँ
यो यसलाई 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 ल ल ल, ओइ ल जाऊ ल, बाई बाई।
कान्छी
ओइ ओइ, बाई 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 बाई, ल जाऊ ल।
त्यो ढोका।
ल स्कुलको गाडी आयो है, स्कुलको गाडी आयो गयो है त। यसरी ठ्याक्कैसँगले यहाँनिर क्रसिङ गर्न सिकायौँ। अनि अब यहाँ क्रसिङ गर्दाखेरि हतार नगर्ने, एकदम भिडामभिड हुन्छ भनेर हामीले क्रसिङ गर्नु सिकाएर अब ती दुई बच्चा अनि काकाको सानो तिन बच्चा चाहिँ आजदेखि गयो। कहाँ गयो भन्दाखेरि बोर्डिङ। तपाईँहरूले फलो गर्दै जानु होला, मेरो च्यानललाई फलो गर्नु होला, पेजलाई फलो गर्नु होला। यहाँ भन्दैछ है।
म भुजेलले होइन नि, म त भुजेल पनि हो बाउनी।
अब तपाईँको छोरी पनि बोर्डिङ पठाएको हो? ए ठिक छ ल। अब यो धुनु ल, बालुवा धुनु, अनि यसरी पानी भर्दै गएर चाहिँ माथि सघाउनु ल।
सघाएको त अहिले बल्ल बोक्दा बोक्दा गरेर आएको।
थाक्यो, पसिना आयो।
आयो नि, आयो नि, त्यत्रो बल्ल बोकेर आएको, अब यहाँ चाल्नु पर्यो।
तिमी अनुको, हाम्रो अनुको चाहिँ कुन कुन अरे?
अलिक भरिहाल्न सपन।
तिमी चाहिँ कुन ऊ अरे काकी?
म कान्छी आन्टी साइली
काकी यति, तिमी साइली आन्टी। ल हेर्नुहोस् ठ्याक्कै अब काम सुरु भइसकेको छ।
पाएँ,
अनि
मसलामा लगेर अनि यहाँ लिएर आउनु ल भाइ, यहाँ लिएर आउनु ल।
ल ल मसलामा लाग्यो।
हामी कोरा काट्न जान्छौँ अब बिग्रेर भन्नु।
अब हाम्रो च्यादर पनि लगाएको 3 दिन भयो, भाइहरूले लगाएको छैन, बनाइसकेको छैन।
उहाँ माथि, यहाँ माथि कहीँ सोध त कन्डिसनर छ कि छैन?